सुनसरीमा बर्ड फ्लूसँगै स्वाइन फ्लू समेत भेटिएको छ। सुनसरीको दुहबी नगरपालिकामा अफ्रिकन स्वाइन फ्लू पुष्टि भएपछि बंगुर ओसार पसारमा प्रतिबन्ध लगाइएको छ। दुहबी नगरपालिकाले उच्च सतर्कता अपनाउँदै 15 दिनका लागि बंगुर ओसार पसारमा प्रतिबन्ध लगाएको हो। केन्द्रीय प्राविधिक ल्याब काठमाडौँले अफ्रिकन स्वाइन फ्लू पुष्टि गरेपछि प्रतिबन्ध लगाइएको दुहबी नगरपालिकाका नगर प्रमुख वेदनारायण गच्छदारले बताएका छन्। बुधबार दुहबी नगरपालिका पशु सेवा शाखा, विभिन्न वडाका अध्यक्ष, इलाका प्रहरी, सशस्त्र प्रहरीको आकस्मिक बैठक बसेको थियो। बैठकले संक्रमण नियन्त्रणका लागि तत्काल कदम चाल्न निर्देशन दिएको नगर प्रमुख गच्छदारले बताएका छन्। दुहबी नगरपालिकाले फार्महरूको अनुगमन कडा बनाएको छ। नगरपालिकासँगै स्थानीय प्रहरी र पशु सेवा शाखाले संयुक्त अनुगमन टोली बनाएर फार्महरूको अनुगमन सुरु गरेको नगरपालिकाले जनाएको छ। दुहबी पशु सेवा शाखाका अनुसार दुहबी नगरपालिकाको 9 र 10 नम्बर वडाका बंगुर फार्महरूमा 25वटा बंगुर मरेका थिए। यसअघि एक हप्ता अघि सुनसरीकै कोशी गाउँपालिकामा बर्ड फ्लू पुष्टि भएको थियो। उच्च सतर्कता अपनाएर हाँस र कुखुरा नष्ट गरिएको थियो। गर्मी बढेसँगै भारतसँग सीमा जोडिएको सुनसरीका विभिन्न पालिकामा पशुपक्षीमा लाग्ने संक्रामक रोगहरू देखिन थालेको छ। अफ्रिकन मुलुक केन्या उद्गम स्थल भएको यो रोग सन् 2018 अगस्टमा चीनमा पनि देखिएको थियो। त्यसयता एसियाका विभिन्न मुलुकहरू भियतनाम, लाओस, म्यानमार, भुटान हुँदै 2077 वैशाखमा भारतमा देखा पर्यो। यसअघि 2079 सालमा अफ्रिकन स्वाइन फिभर नेपालका काभ्रे, कास्की, झापा लगायत विभिन्न स्थानमा फैलिँदा हजारौं बंगुर मरेर ठूलो धनराशिको क्षति भएको थियो। अफ्रिकन स्वाइन फिभर घरपालुवा सुँगुर, बंगुर र जंगली बँदेलमा भाइरसले लगाउने उच्च मृत्युदर भएको महामारी सरुवा रोग हो। एस्फोभाइरिडी परिवारको भाइरसले लगाउने यो रोग जीवित तथा मरेको बंगुरको सिधा सम्पर्कबाट सर्दछ। कपडा, जुत्ता, बंगुरको दाना र फोहोर खानेकुरा, सवारी साधन तथा उपकरणहरूको प्रत्यक्ष सम्पर्क र अर्निथोडिरस प्रजातिको किर्नाको टोकाइबाट समेत यो रोग बंगुरमा सर्दछ। सीमाविहीन रोग भएकाले एक देशबाट अर्को देशमा सहजै सर्ने यो रोग मानिसमा पनि लाग्दैन। यो रोग लागेमा उच्च ज्वरो आउने, दाना पानी खान छोड्ने, बान्ता गर्ने, छेर्ने, छटपटाउने, कान, पुच्छर, पेटको तल्लो भागको बाहिरी छाला रातो हुने, शरीरमा निलो धब्बा देखिने, गर्भवती बंगुर तुहिने जस्ता लक्षण देखा परी 100% बंगुरको मृत्यु हुने गर्दछ। यो रोग लागेपछि अफ्रिकन स्वाइन फिभर रोगको प्रकोप भएका देशहरूबाट जीवित बंगुर, बंगुरको वीर्य, बंगुरको मासु वा अन्य बंगुरजन्य पदार्थहरू आयातमा रोक लगाउनु पर्दछ। यस विरुद्ध अहिलेसम्म प्रभावकारी खोप बनिसकेको छैन। सीमा नाकाहरूमा रहेका क्वारेन्टिन कार्यालयहरूलाई चुस्त दुरुस्त राख्नुपर्ने पशु चिकित्सकहरूले बताएका छन्। यो रोग फैलिन नदिन यो रोग कहाँबाट कसरी फैलिरहेको छ भनेर जोखिम विश्लेषण र एपिडेमियोलोजिकल अध्ययन गर्नुपर्छ। यो रोग नियन्त्रणमा बंगुर पालक किसानहरूको भूमिका महत्वपूर्ण हुन्छ। सकेसम्म यो रोग आफ्नो खोर वातावरणमा आउन नदिन बंगुर फर्ममा अधिकतम जैविक सुरक्षाको विधिहरू अवलम्बन गर्नुपर्दछ। समयमै रोगको निदान गर्न रोगको लक्षण देखिएका र शङ्का लागेका बंगुरहरूलाई बथानबाट छुट्याएर राखी परीक्षणको लागि नजिकको पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा नमुना पठाउनु पर्दछ। बंगुर पालिएको खोर वरपर नियमित सरसफाई गरी चुना, ब्लिचिङ पाउडर, फर्मालिन तथा बजारमा उपलब्ध निसंक्रमण रसायनको प्रयोग गर्नुपर्ने चिकित्सकहरूले सुझाएका छन्।